हेलो नमस्ते साथीहरू, आज चाहिँ मैले चाहिँ लाइफमा फर्स्टचोटि सेलरोटी बनाएर खायौँ हामीले। सेलरोटीको बारेमा अब नेपाली त सबैलाई थाहा छँदैछ, यो घरतिर बनाएको पनि देखिन्थ्यो, तर कसरी बनाउँथ्यो, के के सामान हाल्थ्यो त्यो मलाई केही आइडिया थिएन। आज मैले पहिलोचोटि फर्स्ट टाइम बनाएँ र टेस्ट चाहिँ यति मिठो थियो कि मैले घरमा खाएको भन्दा पनि मिठो थियो। अनि बनाउनलाई चाहिँ हामीले त्यस्तो घरमा जस्तो पर्फेक्ट गोलो चाहिँ बनाउन सकेन, तर टेस्ट चाहिँ ओ my God यति दामी थियो कि किनकि हामीले यहाँ सामान जुन प्रयोग गरेको छौँ त्यो घरमा प्रयोग गरे भन्दा बिल्कुलै फरक छ। म तपाईँहरूलाई क्रमशः बताउँछु। पहिला चाहिँ यो चामललाई हामीले यसरी भिजाएर ठ्याक्कै 24 घन्टा भिजाएर राख्यौँ। अघिल्लो दिन नै हामीले यसरी चामल निकालेर यसलाई सर्लक्क धोएर अनि यसको फोहोर फालेर चाहिँ 3-4 पल्ट धोएर अनि हामीले पानीभरि पानी राखेर अनि यसलाई छोपेर अनि 24 घन्टा राख्यौँ र यसमा 2 चम्चा जति मेथीको दाना पनि हालेर हामीले यसलाई भिजाउन 24 घन्टा ट्याक्कै भिजाउन राख्यौँ। त्यसपछि अर्को दिनमा चाहिँ यसरी हामीले ग्राइन्डरमा राखेर अनि यसलाई पिस्यौँ र पिस्दाखेरि चाहिँ हामीले यसमा हाल्यौँ दही। अब नेपालमा कसैले के हाल्छ कसैले के हाल्छ मलाई थाहा छैन, यो चाहिँ हामीले आफ्नै आइडियाले यसरी पनि बनाउन सकिन्छ होला भनेर, यसको चाहिँ बेटर टेस्ट हुन्छ होला भनेर हामीले आफैले आइडिया लगाएर चाहिँ बनाएको हौँ। अनि हामीले यसमा हाल्यौँ केरा, एकदम मजाले पाकेको केरा, एकदम स्विट केरा चाहिँ हामीले यसमा हाल्यौँ। अनि यसलाई मजाले पिन्यौँ ग्राइन्डरमा, पहिला स्लो हिटमा, जब स्लो हिटमा राखेर पिनिसकेपछि अनि त्यसपछि फेरि लास्टमा चाहिँ हाई हिटमा राखेर हल्का पिस्यौँ। त्यसपछि मजाले पेस्ट भइसकेपछि यसरी निकालेर हामीले राख्यौँ। पालै पालै एकैचोटि मेसिनमा धेरै हालेर नपिन्नु होला, मेसिन ओभरहिट हुन्छ। तपाईँको मेसिन कतिको पावरफुल छ भन्ने कुरामा फरक पर्छ। यसरी हामीले चाहिँ 2-3 पल्ट गरेर थोरै थोरै हालेर पिस्यौँ। अनि त्यसपछि मजाले राम्रोसँग मिक्स गऱ्यौँ। हामीले यत्तिको हुन्छ होला भन्ने चाहिँ अन्दाजा लगाइसकेपछि हामीले यसमा राख्यौँ घिउ। यो घिउ चाहिँ हामीले नेपालबाट ल्याएको थियो, शुद्ध गाईको घिउ। 2 चम्चा, ठुलो चम्चाले 2 चम्चा हालेर यसलाई मजाले मिक्स गऱ्यौँ। अनि यसमा हामीले 1 कप चाहिँ सिमोलिना हाल्यौँ। सिमोलिनालाई नेपालीमा के भन्छ मलाई थाहा छैन। यसले चाहिँ क्रिस्पी बनाउन मद्दत गर्छ। हामीले 1 कप सिमोलिना हालेर यसलाई फेरि मजाले मिक्स गरेर अनि अरू 3 घन्टा चाहिँ फेरि हामीले रेस्ट गर्न दियौँ। अब यसमा हामीले त्यो बेकिङ पाउडर अथवा इस्ट केही पनि राखेनौँ। यसमा चाहिँ हामीले चाहिँ मेथीको दाना राखेको थियौँ। मेथीको दानाले चाहिँ नेचुरली रूपमा चाहिँ यसलाई चाहिँ रोटीलाई अथवा कुनै ब्रेडलाई चाहिँ फुल्लिन मद्दत गर्छ। त्यसै कारणले हामीले त्यो केही पनि राखेनौँ। अनि यतिको हुन्छ होला भन्ने अन्दाजा लगायौँ हामीले। अनि त्यसपछि तेल गरम गरेर हामीले रोटी पकाउन थाल्यौँ। हामीले तेलमा चाहिँ मकैको तेल युज गऱ्यौँ। नेपालमा चाहिँ डाल्टा घिउ युज गरेको मैले देखेको थिएँ, जहाँसम्म मेरो जानकारी छ। तर हामीले चाहिँ मकैको तेल युज गऱ्यौँ। मलाई लाग्छ डाल्टा घिउभन्दा मकैको तेल धेरै नै स्वस्थकर छ। यो चाहिँ कोलेस्ट्रोल फ्री हो। अनि हामीले यसरी पोल्नलाई सुरु गऱ्यौँ। एउटा ठुलो पान लिएर बराबर घरमा आमाहरूले पोलेको जस्तो गोलो चाहिँ बन्न सकेन। उनीहरूले चाहिँ सानो तावामा एउटा एउटा हालेर पोलेको मैले देख्थेँ। हामीले चाहिँ एकैचोटि 4वटा 5वटा हालेर पोल्यौँ। अनि एक दुस्रामा टाँसियो पनि।
रोटी त एकदमै क्रिस्पी भएको थियो। अब चामल 24 घन्टा भिजाएर राखेको भएर यो चाँडै नै पाक्नलाई मद्दत गर्छ। अनि तेलको टेम्परेचर पनि कति राख्नुपर्छ भनेर आफूले बुझ्नुपर्ने हुन्छ। हामी किचनमा काम गरिराखेको मान्छेहरूलाई चाहिँ फ्राई गर्नको लागि कतिको टेम्परेचर हुनुपर्छ भन्ने कुराको त जानकारी भइहाल्छ। त्यसै कारणले यतिको टेम्परेचरमा पाक्छ भन्ने कुरा हामीलाई चाहिँ अन्दाजा भइहाल्यो। अनि एक एक गरेर पोल्यौँ। हामी चाहिँ यहाँ 10-12 जना नेपालीहरूसँगै बस्छौँ, सँगै काम गर्छौँ र उनीहरू सबैलाई पुग्ने गरेर 50-60 पिस जति हामीले निकाल्यौँ। तपाईँहरूको तिहार कस्तो भयो, कुन कुन देशबाट तिहार मनाउनु भयो, let me know in the comments. अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब नेपालीलाई यसमा चाहिँ नयाँ नौलो त केही पनि छैन, तर हामीले चाहिँ रोटीमा युज गर्ने सामानहरू चाहिँ अलिकति नयाँ युज गरेको छौँ। मैले यस्तो कसैले पनि प्रयोग गरेको मैले सुनेको पनि थिएन, देखेको पनि थिएन। त तपाईँहरूले यसरी पनि बनाउन सक्नुहुनेछ। हामीले चिनी पनि राखेनौँ। गुलियो खानुपर्छ भन्ने नै छैन। मैले चाहिँ एज अफ मेरो चाहिँ 30 वर्ष कटिसकेपछि चाहिँ मैले चाहिँ डाइरेक्ट चिनी चाहिँ मैले खाएको छैन। तर यसमा चिनीको मात्रा जस्तो केरा हालेको छौँ, केरामा चिनीको मात्रा हुन्छ। एउटा केरामा 12 ग्राम चिनी हुन्छ। त्यो चिनीले त्यो नेचुरल चिनी मैले चाहिँ कन्ज्युम गर्छु। डाइरेक्ट व्हाइट चिनी चाहिँ मैले खाएको धेरै नै भयो, नखाएको धेरै नै भयो। अनि पाकिसकेपछि यसरी हामीले सबैजनालाई भाग लगाएर बसेर आनन्दले नेपालको गफ गर्दै खायौँ। नेपालमा गफ गरेपछि अब त्यही आजकल राजनीतिको, ओलीको, सेरेको गफै आउँछ। तर हामीले आज त्यो गफ नगरिकन आफ्नै फ्यामिलीको गफ गर्दै आफ्नो घर परिवारलाई सम्झेर तिहार मनायौँ। So wish you happy Tihar all of you. Cheers. Jai Nepal. Bye bye.